सम्पूर्ण मेरा भ्युअर्सहरूमा म नमस्कार गर्दै र विशेष गरेर आज म दुईवटा सब्जेक्ट लिएर म यो भिडियो लाउन गइरहेको छु। यो एउटा नजिकको आफ्नै गभर्मेन्टको भए तापनि गभर्मेन्टलाई त्यतिको थाहा हुँदैन। र विशेष गरेर हाम्रो सुकिया रोडमा यस लाइट हेरिहाल्नुहोस्, यसको अहिले लाइट खम्बामा लागिरहेछ, तर यसमा बेलुका यसको बल्ब जलेको हो या के हो यो चाहिँ हामी भन्नु सक्दैनौँ। र यो बल्दैन, यो लाइट बल्दैन। त्यसरी नै यो माथिको जुन चाहिँ बाङ्गे पोलमा, जुन चाहिँ ढुङ्गामा बाङ्गे पोलमा पनि लाइट जल्दैन यो हावापानीले गर्दा। र हाम्रो म्युनिसिपल चेयरम्यान हाम्रा दिपेन ठकुरज्यूलाई पनि आह्वान गर्छु, उहाँले झट्टभन्दा यसको पहल गरिदिनुहुन्छ भन्ने। त्यसरी नै हात्ती सुकिया रोडमाथि स्ट्यान्डमा पनि कुनै लाइटहरू जलेको देखिँदैन, कारण म राति वक जाँदाखेरि त्यसमा लाइट जलेको चाहिँ पाउँदिनँ। र बिस अर्को यति चाहिँ गरिदिनुहुन्छ भने म पूर्ण आशा गर्दछु। र बिस अर्को सब्जेक्ट छ सुकिया रोड साइड रोडहरू खाल्टै खाल्टा परेको हुनाले हेरिहाल्नुहोस्, यहाँ चल्ने गाडीहरू, हामी गाडीवालाले जति पनि गाडीहरू छ उहाँहरूले रोड ट्याक्स त तिरेकै हुन्छ, तर यस्तो गल्टामा हिँड्दा चाहिँ उहाँहरूलाई कस्तो हुँदो होला तपाईँ आफै नै सोच्नुहोस्। हेरिहाल्नुहोस्, यो रोड डल्लै नै भन्ज्याङसम्म चाहिँ यस्तै गड्डै गड्डा परिरहेको चाहिँ हामी यहाँ तपाईँलाई देखाउन लागिरहेछौँ। र यो जो कन्ट्र्याक्टर छ उहाँले पनि 5 सालभित्र उहाँको पुगेको छैन होला, र उहाँले 5 सालसम्म यसलाई मेन्टेनेन्स राख्नै पर्ने हो। यसरी नै हेर्नुहोस्, ठुल्ठुलो गड्डाहरू चाहिँ यहाँ देख्नु पाइरहेछौँ। हेरिहाल्नुहोस्, यहाँ एउटा बगर जस्तो यो रोड हेरिहाल्नुहोस् तपाईँले, यहाँ बहुत ठुलो गड्डा भइसकेको छ। र त्यसैमाथि पनि यो राम्रो बाटोमा चाहिँ गाडी पार्किङ नै सधैँ देखिन्छ र हिँड्ने डुल्ने गाडीहरू चाहिँ यस गड्डा भएर गुज्रिँदैछ। र यसलाई तपाईँहरूले अति नै बुझेर पनि यस रोडको चाहिँ झट्टभन्दा झट्ट मर्मत गरिदिने म अनुरोध गर्छु। हेरिहाल्नुहोस्, यहाँ गाडीहरूको स्प्रिङ पनि भाँचिने सम्भावना देखिन्छ र तपाईँहरूले यसलाई छिटोभन्दा छिटो यसको चाहिँ मर्मती कार्य चाहिँ गरिदिनुहोस्। अहिले सुक्खा दिन पनि भएको हुँदा तपाईँहरूले यसको बहाना नगरी बनाइदिने चाहिँ म पिडब्ल्युडीलाई आह्वान गर्न चाहन्छु। हेरिहाल्नुहोस्, हुन चाहिँ हाम्रो है अफिसको मान्छेहरूलाई यो कुराबारे थाहा हुँदैन र त्यसै कारण म यहाँ जति पनि बिग्रिन्छ मान्छेलाई कहाँ दुःख भइरहेछ म तपाईँलाई लाउने गर्छु। यहाँ नालीको नि व्यवस्था राम्रो देखिँदैन, ठाडो पारेर पानी लाइन्छ, पानी पर्दाखेरि तपाईँको पानीहरू सबै रोडमा नै बगिरहेको हामी देख्छौँ। अनि मैले धेरैवटा भिडियो लगाइसकेको थिएँ, रोड बनाएको तरिका पनि यो भएन। तपाईँको दुईपट्टि नै बग्ने बनाइदिनुहोस्, बिचमा उचा बनाएर। अर्को यो लाइट, यहाँ धेरै नै लाइटहरू जलेको छैन र सम्बन्धित विभागले चाहिँ यसलाई झट्टभन्दा झट्ट मेन्टेनेन्स गरिदिने म विनम्र निवेदन टक्राउँछु। हेर्नुहोस्, तपाईँको पोलहरू चाहिँ सिधा हुनुपर्ने, यसलाई तारको अभावले चाहिँ बाँगेर हेरिहाल्नु बाङ्गो पोल, यसलाई पनि तपाईँहरूले सुधार दिने चाहिँ म अनुरोध गर्छु। यति भन्दै म भ्युअर्ससँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।
तपाईँहरूले कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ आशा गर्छु। धन्यवाद। थत्तेरिका हौ।